आदरणीय खेलप्रेमी दर्शकवृन्द, अहिले हाल मसित नेपाल टिमको मोस्ट एनर्जेटिक यङ्गेस्ट नेसनल मात्र होइन नेपालको इन्टरनेसनल प्लेयर सुभाष बमज्यू हुनुहुन्छ। अनि निश्चय नै उहाँको खेलमा बमको अरू कति रूप लुकेको छ उहाँसित सोधौँ, कतिको तयारी छ तपाईँको टिमको, अनि तपाईँको जर्सी नम्बर भनिदिनुहोस्, याद गर्नुहोला भनेर।
Thank you sir. हाम्रो प्रिपरेसन राम्रो छ। अलबाट हाम्रो 7-8 जना चाहिँ हामी सबै नेसनल टिमको प्लेयरहरू छौँ। त्यहीमा चाहिँ एकदम इस्टाब्लिस प्लेयर रोहित चन्द दाई हुनुहुन्छ, दिप दाई, रोहन दाई लगायत र अझ अरू राम्रो प्लेयरहरू पनि छन्। प्रिपरेसन टाइम त अब धेरै भएन, एक दिन दुई दिन हामीले प्रिपेयर गऱ्यौँ, तर पनि हामी एकदम पोजिटिभ छौँ। योपालि चाहिँ हामी च्याम्पियन हुन्छौँ भन्ने हामीलाई एउटा विश्वास छ।
एकपल्ट भन्नुहोस् न फुटबल फ्यान्सलाई तपाईँको जर्सी नम्बर भनेर। आउनुहोस्, मलाई हेर्नुहोस्, मेरो जर्सी नम्बर यो
मेरो जर्सी नम्बर चाहिँ 10, 10 नम्बर लगाएर खेल्छु म।
10 भनेपछि हिरो भइगयो।
होइन, फेभरेट नम्बर हो, अब 10 नम्बर चाहिँ मलाई सुप्छ भनौँ न।
ए अच्छा, okay, all the best.
Thank you.
आदरणीय खेलप्रेमी दर्शकवृन्द, 41st Gold Cup Football Festival 2025 को दोस्रो क्वार्टर फाइनल भोलिको दिन अर्थात् 23 तारिकको दिन खेलिनेछ। मजाको कुरो दुईटा छ। एउटा सन्डे आइतबारको दिन कुनै काम छैन, जे पनि छ आज काम सकिओरी सब निप्ट्याएर सब सकेर ढुक्कै बस्नुहोस्, किनकि भोलि म्याच जित्न होइन, सायद योपल्ट गोल्ड कप नै जित्न सिबिएफसी नेपाल झर्नेछ पाल्जोर स्टेडियममा। अहिले हाल Church Boys league champion Nepal टिमको कोच बालगोपालज्यू हामीसित हुनुहुन्छ। बालगोपालज्यू, पहिला त स्वागत छ है।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि नेपाल र सिक्किम त्यो घर आएको जस्तो गएको जस्तै होला।
हजुर, म 2007मा पनि आएको थिएँ, म एनआइटीबाट आएको थिएँ, हामी च्याम्पियन भएको थियो। सो यहाँ आउँदा चाहिँ अलमोस्ट 18 इयर्स भयो म नआएको, सो खुसी लागिरहेछ अब आउँदा।
अच्छा, ठिक छ। जहिले पनि नेपाल भनेपछि दर्शकहरूको भिड एकदम एक्लै दुक्लै होइन, भिडको साथमा आउँछन्। तर अन्त समयमा कहीँ न कहीँ एउटा यस्तो धोका भइदिन्छ कि मेरो 2 प्लेयर थिएन, 3 प्लेयर थिएन। गत वर्ष पनि चर्च बोइज निश्चय नै 2-3 जना की प्लेयर्सहरू नेसनल टिममा थिए। यसपालि टिमको स्थिति के छ, एकदम स्पष्ट र साँचो रूपमा?
यसपालि हाम्रो टिम राम्रो छ, हामी नेसनल प्लेयर 7-8 जना सबैजना एभाइलेबल भएकोले हामी फुल स्क्वाड नै छौँ। सो यसपालि पर्फर्मेन्स पनि राम्रो छ, हामी अब जित्ने भनेर नै आएको छौँ। सो मेरो लागि पनि एज अ प्लेयर मैले जितेँ गभर्नर्सको, अब एज अ कोच पनि मलाई जित्ने इच्छा छ। सो हामी
So what a combination as a player एनआरटीमा हुँदा उहाँले वर्ल्ड कप च्याम्पियनसिप उचालेको, एज अ कोच यसपालि निश्चय नै फेरि फुल स्क्वाड जो छ पुरा फुल स्ट्रेन्थमा छ, पुरा आफ्नो ताकत र शक्तिसित योपालि आएका छन्। यसै नै एकजना अझै खेलाडी, तपाईँको शुभ नाम?
मेरो सुजन श्रेष्ठ, खेलाडी होइन, टिम म्यानेजर।
सुजन श्रेष्ठज्यू, टिम म्यानेजर हुनुहुन्छ सुजन श्रेष्ठज्यू। कस्तो छ म्यानेजमेन्ट तपाईँको टिमको? अनि योपालि खालि म्याच जित्ने हो कि गोल्ड कप नै उचालेर लैजाने हो, के छ चालामाला?
अब हामी एज अ पाहुना टिम भनौँ, एउटा देशबाट अर्को देशको लागि आएको छौँ, इन्भिटेसन टिम। हामी चाहिँ फुल प्रिपरेसन गरेर नै छोटो समयमा राम्रो प्रिपरेसन गरेर जे होस् हामी ट्रफी नै उठाउने हिसाबले आएको छौँ।
जब नेपालले ट्रफी उचाल्ने हिसाबले आएका छौँ भनेपछि त्यसको अर्कै एउटा अर्थ हुन्छ, अनि त्यसको अर्थ चाहिँ जम्मै भिड पनि तपाईँलाई चाहिन्छ जसले तपाईँलाई सपोर्ट गर्छ। तपाईँलाई थाहा छ नेपाल टिम भनेपछि सिक्किमको माया अनि अलवेज राम्रो फुटबल र राम्रो गेमको लागि सिक्किमको फुटबल फ्यान्सको माया हुन्छ। कसरी तपाईँ आह्वान गर्न चाहनुहुन्छ?
अब पहिल्यैदेखि नै हामी नेपाली टिमहरूलाई यहाँको बासिन्दाहरूले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। फेरि पनि आएर अहिले हामी आएको छौँ एज अ चर्च बोइज क्लबबाट नेपाल नेसनल टिमको खेलाडीहरूलाई समेटेर हामीले होइन एउटा टिम बनाएर आएको छौँ। आएर ग्राउन्डमा आएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
एकपल्ट फेरि पनि कोचसित बात मारौँ। सो एकपल्ट फेरि तपाईँले मलाई दाबी गरेर भन्नु पर्यो, फुल स्ट्रेन्थ स्क्वाड एकदम कम्प्लिट सेट छ योपालि दर्शकहरूको निम्ति, ठोकुवा पारेर भनिदिनु।
हामी फुल स्ट्रेन्थका साथ नै आएको छौँ। हामी अहिले रिसेन्टली मलेसियामा हाम्रो नेसनल प्लेयरहरू अलमोस्ट 7-8 टिममा पनि 8-9 जना नेसनल प्लेयर नै छन्। सो हामीले त्यो स्क्वाड एज अ स्क्वाड हामी धेरै स्ट्रङ छौँ। सो त्यो हिसाबले पनि हामीले जित्नुपर्छ, किनभने हामीले एज अ नेपालबाट आइसकेपछि हामीले त्यो जित्न सकेन भने एउटा हाम्रो लागि पनि च्यालेन्ज हो, किनभने हामी त्यत्रोजना नेसनल प्लेयर आएछ भने चाहिँ हामीले यसलाई जित्नुपर्छ। सो दर्शकलाई पनि के भन्छ, हामीलाई माया, मैले 2007 आउँदा धेरै माया पाएको थिएँ भने अब एज अ कोच हामी जित्छौँ पनि तपाईँहरूको माया पनि पाउँछौँ भन्ने हामी आशा गर्छौँ।
एज अ कोच हेरौँ तपाईँको मेमोरी।
टप 5 जर्सी नम्बर अनि नाम जसलाई दर्शकहरूले याद गर्नुपर्ने।
जर्सी नम्बर चाहिँ मलाई याद नहोला, तर नामहरू चाहिँ हाम्रो रोहित चन्द, उहाँ चाहिँ लिजेन्ड प्लेयर नै हो। उता इन्डोनेसियाको लिग खेल्नुहुन्थ्यो, अहिले चाहिँ छैन। त्यस्तै अब दिप कार्की गोलकिपर हुनुहुन्छ, दिनेश हेन्जन, रोहन कार्की, हाम्रो समीर तामाङ हुनुहुन्छ, हाम्रो अहिले यङ प्लेयर, अहिले भर्खरै उहाँ पनि नेसनल टिममा हुनुहुन्छ, सुभाष बम। सो एकदम इमर्जिङ प्लेयरहरू छ, यङ प्लस एक्सपिरियन्स दुइटै छ। सो अनि प्लस हामीसँग फरेन प्लेयर पनि दुईजना हुनुहुन्छ। सो हामी एज अ टिम स्ट्रङ छौँ, तर हामीले स्ट्रङ भन्दा मात्रै हाम्रो in the match day performance कस्तो हुन्छ त्यसले डिसाइड गर्छ। सो गेममा गए चाहिँ एभ्री टाइम जुन टिम पनि जित्न सक्छ, तर हामीसँग चाहिँ we are confident will be.
मेरो यति वर्षको अनुभव रहेको छ, जहिले पनि मलाई इन्टरभ्यू गर्दा ठुलोभन्दा ठुलो टिम के भन्छन् भने फर्स्ट म्याच हो, साह्रो छ, 15-20 मिनट हामीलाई 15-20 मिनट थामेर सेटल डाउन भएपछि त्यहाँदेखि त। So as a player gold cup उचाल्नु भएको, as a coach gold cup उचालेर लैजाने छौँ, त्यो रेकर्ड बनाउनुको निम्ति तपाईँलाई धेरैभन्दा धेरै सङ्ख्यामा तपाईँहरूलाई सपोर्ट चाहिन्छ, खेलप्रेमी चाहिन्छ। कुन शब्दमा मनभित्रबाट आह्वान अपिल गरिदिनुहोस् आफ्नो फुटबल फ्यान्सलाई।
सिक्किमले जहिले पनि हामीलाई माया गरेछ। एज अ प्लेयर हुँदा पनि म त्यो फिल गरेँ। सो आफ्टर 18 इयर्स म पनि यहाँ आउँदैछु। सो अझ धेरै माया गरिदिनुहोस्, हामीले बेस्ट पर्फर्मेन्स दिन्छ तपाईँहरूलाई। गेम थ्रु चाहिँ तपाईँलाई रमाइलो पनि हुन्छ। सो जितेर पनि हामीले तपाईँलाई खुसी दिन्छौँ। सो आउनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्।
सो आदरणीय खेलप्रेमी दर्शकवृन्द, 41st Gold Cup Football Festival 2025 दोस्रो क्वार्टर फाइनल आइतबार छुट्टीको दिन। धुम 4 अहिले रिलिज भएको छैन, तर धुम 4 गोल्ड कपको भोलि आइतबारको दिन 2 बजी सुरु हुनेछ। नेपालले दाबी गरेको छ, हामी फुल स्क्वाड फुल स्ट्रेन्थसित आएका छौँ, गेम खेल्नु होइन गोल्ड कप उचाल्नु आएका छौँ। तर धेरैभन्दा धेरै सङ्ख्यामा दर्शकहरू आएर राम्रो गेमलाई रुचाएर, आफ्नो टिमलाई रोजेर, कराएर, चिच्याएर, रमाएर, रमाइलो बनाएर गोल्ड कप फुटबल फेस्टिभललाई, पाल्जोर स्टेडियमलाई जीवन्त तुल्याइदिने कोच अनि नेपाल टिमको आह्वान छ। अहिलेसम्म नेपाल टिमको कुरा भयो, तर अपोनेन्ट टिम तपाईँको राजस्थान युनाइटेड हेरौँ भने इन्डियन फुटबल सिनेरीको यो वर्षको न्यू सेन्सेसन, अचानक आएको, अचानक छाएको अपोनेन्ट टिमलाई तपाईँले स्टडी गर्नुभएको छ, के कसो छ?
मैले हिजो थोरै हिजो म्याचहरू हेरेँ, आज बिहान पनि थोरै हेरेँ। सो उनीहरूले अर्गनाइज छ। सो डेफिनेटली उनीहरू अर्गनाइज हुन्छ, टाइट गेम खेल्छ। सो एज अ एक्सपिरियन्स किन हाम्रो टिम अलिक फास्ट छ। सो डेफिनेटली हामीले चाहिँ उनीहरूलाई चाहिँ डोमिनेट गर्न सक्छौँ। It's matter of the match day. So मैले चाहिँ फिल गर्दा चाहिँ आफ्नो टिमको स्ट्रेन्थ हेरेर चाहिँ हामी डेफिनेटली उनीहरूलाई डोमिनेट गर्न सक्छौँ, तर डेफिनेटली उनीहरूलाई ब्रेक गर्न चाहिँ गाह्रो हुन्छ, किनभने उनीहरू अलिकति अर्गनाइज भएर खेल्छ। सो च्यालेन्ज चाहिँ हामीलाई त्यो हुन्छ, किन छिटो ब्रेक गर्न सकिन्छ, पेसेन्स भएर हामीले टाइम लियो भने चाहिँ डेफिनेटली हामीले उनीहरूलाई ब्रेक गर्न सक्छौँ।
एकदम ठिक कुरा भन्नुभयो, निश्चय नै उहाँ अलरेडी म्याच जितेर बसेका टिम, अर्गनाइज टिम, तर तपाईँको कन्फिडेन्स मलाई मन पर्यो। अर्गनाइज सलिड भए तापनि हामी भत्काएर चिरेर बिचबाट छिर्नेछौँ।